डोटीको जोराइल गाउँपालिका वडा नम्बर 4 अन्तर्गतका नदी तथा खोला किनारका बगर अहिले हरियालीले ढाकिएका छन्। पहिले प्रयोगविहीन रहने बगरमा अहिले खरबुजा र बदाम लहराइरहेका छन्। स्थानीय किसान समूहले सामूहिक रूपमा बगर खेती सुरु गरेपछि उत्पादनसँगै आम्दानी पनि बढेको छ। विषादीको प्रयोग नगरी उत्पादन गरिएका खरबुजा र बदामको माग बजारमा उच्च छ। स्थानीय उत्पादन भएकाले खरबुजा र बदाम स्वादिलो तथा स्वस्थकर रहेको उपभोक्ताहरूको भनाइ छ। त्यसैले बजारमा उत्पादन पुगेपछि छिट्टै बिक्री हुने गरेको किसानहरू बताउँछन्। यसले गाउँमै रोजगारी सिर्जना गर्नुका साथै बाँझो बगरलाई उत्पादनशील बनाएको बगर खेती किसान समूहकी अध्यक्ष अनिता बोहराले बताउनुभयो।
पोहोर साल त त्यति अब सुरुवात हो सर, त्यति हामीलाई अनुभव पनि भएन। यसरी यहाँ तरबुज फल्दै गर्थ्यो भने हामीलाई त्यसो उ पनि थिएन, अनुभव थिएन। पोहोर साल पनि फल्या हुन् टन्नै, पोहोर साल त्यतितिर मात्र लगायो, यता होइन, त्यहाँ मात्रै हो, यहाँ बदाम लगाया हो। अनि पोहोर साल पनि फल्या, पोहोर साल यसो भयो, सबले आफ्नो आफ्नो मनोमानले बेच्ने गर्यो, उ गर्यो, त्यति थाहा भएन हामीलाई। अब खाने बेला पनि सदस्यहरूले पनि हामीले जो मन जति बेला लाग्यो लगेर खाए। अहिले चाहिँ समूहको सदस्यले पनि हामीले त्यसरी खाएका छैनौँ। जसले लग्यो तौल्ने, त्यहाँ पैसा दिने, बुझाउने अनि खाने गरेका छौँ।
यसपालि कस्तो भएको छ?
यसपालि ठिक छ सर। यसपालि अलिकता पैसा पनि हामीले यो आफूले समूहले पनि पहिला किनेर खाउँ अनि अरूलाई पनि बेचौँ भनेर गाउँमा त्यसरी बिक्री गरेका छु। अनि त्यहाँ पसलमा पनि लगेर अस्ति 40 किलो हिजो पसलमा पनि राखेको छु। त्यहाँ पानी नचाहिने रहेछ यसलाई, घाम बढी भएपछि अलि राम्रो हुने रहेछ। अब पहिला बदाम लगायौँ सर, बदाम 2 लाख कतिको भइहाल्यो, बदाम भइहाल्यो।
कृषिलाई आय आर्जनसँग जोड्ने उद्देश्यले जोराइल गाउँपालिकाले बगर खेती कार्यक्रम सञ्चालन गरेको हो। बिउ, प्राविधिक सहयोग र आवश्यक समन्वय गर्दै किसानलाई प्रोत्साहन गरिएको पालिकाको भनाइ छ। पालिकाको सहयोग र किसानको मेहनतले अहिले पहाडी क्षेत्रमा पनि बगर खेती सम्भव रहेको प्रमाणित गरेको गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो।
42 रोपनी जग्गा हामीले लिजमा लिएका छौँ गाउँपालिकाले, त्यहाँको एउटा कृषि समूहलाई जिम्मा दिएका छौँ र त्यो चाहिँ नि बगर खेती हुन्छ भन्ने मलाई विश्वास थियो। र अघिल्लो पटक पनि हामीले चाहिँ लगायौँ, यो पटक पनि लाछौँ, राम्रै भएको छ भन्ने कुरा छ। यो एउटा परीक्षणको रूपमा लिएका छौँ र पहाडकामा पनि नदी किनारका जग्गाहरू अत्यधिकै खेर गइरहेका छन्। त्यस्तो ठाउँमा बगर खेती गरेर यहाँ किसानहरूको आयार्जनमा वृद्धि हुन्छ कि भन्ने सोचले चाहिँ यो काम गरिएको।
डोटीको जोराइल गाउँपालिकाले देखाएको यो उदाहरणले पहाडका बाजा बगर पनि उचित योजना, स्थानीय सरकारको सहयोग र किसानको मेहनत भए आम्दानीको दरिलो आधार बन्न सक्छन् भन्ने सन्देश दिएको छ। यस्ता कार्यक्रमलाई निरन्तरता दिन सके पहाडी क्षेत्रका हजारौं रोपनी बगर उत्पादनशील बन्ने मात्र होइन, किसानको जीवनस्तर समेत उल्लेख्य रूपमा सुधार हुने अपेक्षा गर्न सकिन्छ। पहाडी क्षेत्रका नदी किनारका क्षेत्रलाई पनि कृषियोग्य भूमिका रूपमा परिणत गर्दै बगर खेती गर्न सकिन्छ भन्ने सम्भावना जोराइलमा गरिएको बगर खेतीबाट प्रमाणित भएको छ। र यसले अर्को के सम्भावना देखाएको छ भने पहाडी क्षेत्रका खाली जमिनलाई उपभोग गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सम्भावना उजागर गरेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, जोराइल डोटी।